ऐतिहासिक नेपाल प्रिमियर लीगको पहिलो उपाधि जनकपुर बोल्ट्सले जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले उपाधि जितेको हो। यो सँगै समूह चरण र पहिलो क्वालिफायरमा बेहोरेको हारको पनि जनकपुरले बदला लिएको छ। ओपनर लाहिरु मिलान्थाको आक्रामक अर्धशतकमा जनकपुर बोल्ट्सले पहिलो संस्करणको एनपीएलको उपाधि आफ्नो नाममा सुरक्षित गरेको हो। अब च्याम्पियन जनकपुरले ट्रफी सहित 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। दोस्रो भएको सुदूरपश्चिमले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ। 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका लागि लाहिरु मिलान्थाले सर्वाधिक 87 रन जोडे। उनले 49 बलमा 9 चौका र 4 छक्का प्रहार गरेका थिए। लीगको दोस्रो अर्धशतक 21 बलमा पूरा गरे। 12 ओभरको पहिलो बलमा मिलान्थाले जीवनदान पाएका थिए। उनलाई कप्तान दिपेन्द्र सिंह ऐरीले आफ्नो बलमा क्याच छोडेका थिए। त्यस समयमा मिलान्थाले 65 रन बनाएका थिए। यससँगै लाहिरु मिलान्था एनपीएलमा सर्वाधिक रन बनाउने खेलाडी पनि बनेका छन्। आज 87 रन बनाएसँगै उनी सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। 10 इनिङमा उनले 293 रन बनाए। लाहिरु श्रीलङ्कन मूलका अमेरिकी खेलाडी हुन्। एनपीएलमा सर्वाधिक चौका हान्ने खेलाडी पनि उनी नै बनेका छन्। एनपीएलको पहिलो उपाधि जितेको जनकपुरको हरेक खेलमा उनले महत्वपूर्ण योगदान दिएका थिए। मिलान्थाले 2 वर्ष अघि भएको नेपाल टी20 लिगमा विराटनगर किङ्सलाई फाइनलमा पराजित गर्दा सर्वाधिक 41 रन जोडेका थिए। पहिलो विकेटका लागि मिलान्था र आसिफ शेखले 42 बलमा 73 रनको साझेदारी गरे। आसिफले 19 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 33 रन जोडे। आसिफ सैफ अली जेबको बलमा ब्रान्डन म्याकमुलेनबाट समातिए। हर्ष ठाकरले बलमा चौका र छक्काको सहयोगमा not out run जोडे। मोहम्मद मोहसिन 8 बलमा 9 रन बनाउँदै ईशान पाण्डेको बलमा बोल्ड भए। जेम्स नेसम 4 जोड्दै कप्तान दिपेन्द्र सिंह ऐरीको बलमा बोल्ड आउट भए। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, स्कट कुगेलेन, सैफ अली जेब र ईशान पाण्डेले समान 1 विकेट लिएका छन्। त्यसैगरी त्यसअघि टियु क्रिकेट मैदान कृतिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रनको बलियो योगफल तयार गरेको थियो। सुदूरपश्चिमका लागि सैफ अली जेबले सर्वाधिक 69 रन जोडे। उनले 43 बलमा 8 चौका र 2 छक्का प्रहार गरे। लीगमा दोस्रो अर्धशतक जेबले 33 बलमा पूरा गरेका हुन्। 12 ओभरको पहिलो बलमा जेबले जीवनदान पाएका थिए। किशोर महतोको बलमा जेबको क्याच शेर मल्लले ड्रप गरेका थिए। त्यस समयमा जेबले 39 बलमा 64 रन जोडेका थिए। त्यसै ओभरको अन्तिम बलमा जेब बाउन्ड्री नजिकै ललित नारायण राजवंशीबाट समातिएका थिए। पहिलो विकेटका लागि जेबले अर्को ओपनर विनोद भण्डारीसँग मिलेर 72 बलमा 117 रनको महत्वपूर्ण साझेदारी गरे। जेब आउट भएको अर्को ओभरमा विनोद पनि आउट भए। विनोद 31 बलमा 1 चौका र 3 छक्काको सहयोगमा 41 रन जोड्दै आउट भए। हरमित सिंह 8 बलमा 1 छक्काको सहयोगमा 14 रन बनाउँदै आउट भए। उनी मोहम्मद मोहसिनको बलमा हेमन्त धामीबाट समातिए। ब्रान्डन म्याकमुलेन 12 बलमा 1 छक्काको सहयोगमा 14 रन बनाउँदै जेम्स नेसमको बलमा बोल्ड आउट भए। 117 रन बनाउँदा कुनै विकेट नगुमाएको सुदूरपश्चिमले त्यसपछि निरन्तर विकेट गुमायो। उसले पछिल्लो 9 विकेट गुमाउँदा 67 रन मात्रै जोड्न सक्यो। कप्तान दिपेन्द्र सिंह ऐरी 9, आरिफ शेख 1 तथा स्कट कुगेलेन 8 रनमा आउट भए। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले समान 3, ललित नारायण राजवंशी र जेम्स नेसमले समान 1 विकेट लिए। यस संस्करणमा यसअघि जनकपुर र सुदूरपश्चिम बीच 2 पटक भेट भएको थियो। दुवै खेलमा सुदूरपश्चिमले जनकपुरमाथि सहज जित हात पारेको थियो। पहिलो क्वालिफायर जित्दै सुदूरपश्चिमले सिधै फाइनल यात्रा तय गरेको थियो। जनकपुर भने दोस्रो क्वालिफायरको बाटो हुँदै फाइनलसम्म पुगेको थियो। दोस्रो क्वालिफायरसम्म जनकपुरले इलिमिनेटरको विजेता कर्णाली याक्समाथि 2 विकेटको कठिन जित हात पारेको थियो। अब एनपीएलमा तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्।